साइबर सेना लगाएर अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भइरहेको छ। नागरिकहरूलाई डराउने, धम्काउने, तर्साउने प्रयास यो सरकारले गरिरहेको छ। यो सरकार त कति कमजोर रहेछ भने अपराधीहरूलाई खोजी खोजी पार्टीभित्र प्रवेश गराइरहेको छ। म हिजो भर्खर सर्लाहीबाट आएको, सर्लाहीमा एकजनालाई पार्टी प्रवेश गराउनु भयो, शिवपूजन यादवलाई। रौतहटमा बब्बन सिंहलाई गर्नुभयो, उहाँ पनि अपराधी हो, सुप्रिम कोर्टले निर्णय गरेको छ। कालीबहादुर खाम तपाईँहरू त चिन्नुहुन्छ होला, सुन्या होला नाम, माओवादीको लडाकु हो, अहिले लुकी लुकी हिँड्दै हुनुहुन्छ, तर महिनामा 15 दिन बालुवाटार पुगिरहनुहुन्छ। उहाँले नेकपा एमालेकै रामहरि श्रेष्ठको हत्या गर्नुभएको छ। अपराधीहरूलाई खोजी खोजी दण्डित गर्नुपर्ने ठाउँमा खोजी खोजी आफ्नो पार्टीमा प्रवेश गराउने जुन प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले, त्यसले के बुझ्छ भने सरकार कति कमजोर रहेछ भन्ने बुझ्छ नि त। आदरणीय साथीहरू, भ्रष्टाचारमा यो सरकार अब्बल नम्बरमा पुगिसकेको छ, 1 नम्बरमा भइसक्यो। अहिले भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालको साख यो वर्ष गिरेको 4 देश अझ तल झरेछ भनेर 2 दिन पहिले तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलले यो कुरा भनेको छ। ओम्नी समूहलाई कोरोनाको बेलामा यो मास्क, सेनिटाइजर, पिपिई यिनीहरू खरिद गर्ने, पिसिआर मसिनहरू खरिद गर्न दिँदाखेरि करोडौँको घोटाला गरेको छ। अनि प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने सबभन्दा चोखो मेरो मन्त्री छ भनेर भन्नुहुन्छ। तर त्यसपछि के छ त भन्दा 17 वैशाखमा निर्वाचन घोषणा गरेको छ। त्यसको सुनिश्चितताको लागि हामीहरूले फेरि विरोध गरिरहनु पर्ने हुन्छ। कदम कदाचित पुनर्स्थापन भएन र 17 वैशाखमा पनि निर्वाचन हुन सकेन भने देश एकपटक फेरि एउटा द्वन्द्वमा फस्छ। त्यो द्वन्द्वबाट जति छिटो नेपाल निस्किन सक्छ त्यति अगाडि छिटो हामी विकास गर्न सक्छौँ। अहिलेको जुन घटना घट्यो त्यो घटनामा प्रचण्ड माधव नेपाल समूह पनि त्यत्तिकै दोषी छ। यो 2.5 वर्ष सरकारले गरेका हरेक गलत काममा उहाँहरूले लाछाप लगाएर हिँड्नुभएको छ। असंवैधानिक कामहरू गर्दाखेरि उहाँहरूले लाछाप लगाउनु भयो, कानुन बनाउँदाखेरि लाछाप लगाउनु भयो। यो सरकार प्रचण्ड माधव नेपाल पनि मतियारै हो। यो सरकारलाई आज हौसिने मौका दिने त प्रचण्ड माधव नेपाल हो नि, उहाँहरूले दिएको हो नि। उहाँहरूले गलत कामको सुरुमै विरोध गरेको भए आज यो अवस्था नेपालको आउने थिएन। विशेषाधिकार दिएको छ भनेर त्यो खोसिसक्यो संसदले। अब पुरै संसदले, संसद त्यो पनि 2/3 विघटन गर्न पाउने अधिकार राखेको छ, होइन भने त्यहाँ पनि संसद विघटन गर्न पाइँदैन, 5 वर्ष चलाउनै पर्छ। अहिले प्रधानमन्त्रीजीले जुन लेखेर दिनुभएको छ र जुन बोलिरहनु भएको छ, मसित 64% सांसदहरू छन् भनेर भन्दै हुनुहुन्छ।
64% सांसद छ भने झन उहाँले विघटन त गर्नै पाउनुहुन्न। बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकारै दिएको छैन। यो अहिले जुन विघटन गरिएको छ, भएको छ, यसमा नेपाली कङ्ग्रेस स्पष्ट छ। तपाईहरू अलमलमा हुनुहुन्छ कि मलाई थाहा छैन, नेपाली कङ्ग्रेस स्पष्ट छ। त्यो स्पष्टता भनेको के हो भने यो असंवैधानिक कदम हो, यो गैर राजनीतिक कदम हो, यो अलोकतान्त्रिक कदम हो र सर्वसत्तावाद उन्मुख बाटोमा यो सरकार हिँड्दैछ। त्यसकारण त्यो असंवैधानिक कदमलाई सच्याउ भनेर हामीहरूले भनिरहेका छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्णय हो यो। सच्याउने कसरी त भन्दाखेरि पुनर्स्थापन गरेर मात्रै सच्चिन सक्छ। त्यसकारण हामीहरूले विरोध अहिले पुनर्स्थापनको लागि गरिरहेका छौँ। आदरणीय साथीहरू, यो मुद्दा सर्वोच्चमा चलिरहेको छ। तपाईहरूले दिनदिनै टेलिभिजनमा, सोसल मिडियामा, एफएम रेडियोहरूमा सुन्दै आउनुभएको छ। वकिलहरूले आफ्ना दलिलहरू पेश गरेका संवैधानिक इजलासका कुराहरू आइरहेको छ, त्यो सुनिरहनु भएको छ तपाईँहरूले। सर्वोच्च अदालतले मात्रै संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई दिएको छ। भोलि सर्वोच्चले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ, तर सम्मानित संस्था, राष्ट्रपतिको सम्मानित संस्था जो संविधानको संरक्षक पनि हो, उहाँले के गर्नुभयो भने ओलीजीले पठाउनुभयो, सरकारले विवादित छ भन्ने कुरा त अखबार प्रिन्ट मिडियामा आइसकेको थियो, 2-4 घण्टामा नै उहाँले त्यसलाई स्वीकार गरिदिनु। राष्ट्रपतिजीले संविधानको संरक्षकको रूपमा पनि काम गर्न सक्नु भएन। सम्मानित संस्था हो, हामीहरू स्वीकार्छौँ, मान्छौँ, तर उहाँले प्रधानमन्त्रीको गोटीको रूपमा, मतियारको रूपमा राष्ट्रपतिले हस्ताक्षर गरिदिनु भयो र संसद विघटन भयो। सर्वोच्च अदालत, मैले अघि पनि भने, संविधानको व्याख्या गर्ने संस्था हो। सर्वोच्च अदालतले गरेको निर्णय हामीलाई मान्य हुन्छ, स्वीकार हुन्छ हुँदैन, तर हामीहरूले एउटा डेमोक्रेटिक पार्टी भएको नाताले, लोकतान्त्रिक पार्टी भएको नाताले हामीले त्यसलाई स्वीकार गरेर जानुपर्ने हुन्छ। तपाईँको टेलिकममा 70 करोडको घोटाला भएको छ। मन्त्रीले घोटाला गर्नुभयो, त्यसको ठुलो प्रचार भयो। अनि मन्त्रीको बचाउमा के भन्नुभयो प्रधानमन्त्रीजीले भने, सबै मन्त्री एकातिर, त्यो घोटाला गर्ने मन्त्री एकातिर भनेर भन्नुभयो। तर भोलिपल्ट यस्तो अवस्था आयो, मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आयो। अनि सबै फाइल अख्तियारमा छ, अख्तियारले तालिमीमा राखिदिया छ, किनभने अख्तियारमा जुन मानिसहरू छन् ती सबै प्रधानमन्त्रीजीका चम्चाहरू हुन्। सबै शक्ति प्रधानमन्त्रीले आफ्नो हातमा लिँदाखेरि प्रचण्ड माधव नेपाल बोलेन। राजस्व अनुसन्धान विभाग आफ्नो हातमा लिनुभयो प्रधानमन्त्रीजीले, उहाँहरू चुप लागेर बस्नु। सम्पत्ति शुद्धिकरण आफ्नो हातमा लिनुभयो, उहाँहरूले चुप लागेर बस्नु। राष्ट्रिय अनुसन्धान विभाग आफ्नो हातमा लिनुभयो, उहाँहरूले चुप लागेर बस्नुभयो।
जब माधव नेपाललाई डन्डा देखाउनुहुन्छ र प्रचण्डजीलाई डन्डा देखाउनुहुन्छ, उहाँहरू आत्तिन थाल्नुहुन्छ। आत्तिनु पर्ने अवस्था छैन, केही हुँदैन। राजाले गिरिजाप्रसाद कोइरालालाई पनि तर्साएकै थिए, यसै गरिकन अरू नेताहरूलाई पनि तर्साएका थिए। अख्तियारको डन्डा देखाएर कसैलाई तर्साउन मिल्दैन। हामीहरूले संविधान सभाद्वारा संविधान बनायौँ र त्योभन्दा पहिले केही दिन पहिले म कञ्चनपुर गएको थिएँ, सुदूरपश्चिम, एक हप्ता पहिले। माओवादीको बिगबिगीको पालामा गिरिजाप्रसाद कोइराला त्यहाँ पुग्नु भएको रहेछ। त्यो ठाउँ पुगेँ म। त्यहाँ एउटा तरुण होनार तरुण माओवादीले काटेर भर्खर ल्याएको त्यो रगतै रगत भएको शरीर बडी गिरिजाबाबुको सामुन्ने राखिदियो। त्यसपछि उहाँलाई लाग्यो होइन, यो त अब हामीहरूले वार्ताद्वारा नै समाधान गर्नुपर्छ, नत्र भए हामीहरू सक्दैनौँ। त्यहाँबाट उहाँको मन परिवर्तित भयो र माओवादीहरूलाई 12 बुँदे सहमतिद्वारा यहाँसम्म ल्याइयो र त्यो ल्याउने क्रममा धेरै घटनाहरू घटेका छन्। यहीँ लेटाङमा पनि होला, केराबारीमा होला, अन्य धेरै ठाउँमा नेपाली कङ्ग्रेसका धेरै होनहार साथीहरू हामीहरूले गुमाएका छौँ, उहाँहरू शहीद हुनुभएको छ। संविधान सभाले संविधान त हामीले बनायौँ, दिगबहादुरजी पनि हुनुहुन्थ्यो संविधान सभामा, संविधान बनाउने क्रममा म पनि थिएँ, हामीहरूले बनायौँ, संविधान पनि दियौँ। त्यो संविधान त्यसको मसी सुक्न पनि पाएको छैन। अहिलेको सरकारले संविधानमा हुँदै नभएको कुनै पनि धारालाई नटेकिकन संविधान विघटन गरिदिनु। उहाँ के भन्नुहुन्छ भने पहिले पनि विघटन गरेको थियो, गिरिजाप्रसाद कोइरालाले पनि विघटन गर्नुभएको थियो, मनमोहन अधिकारीले पनि विघटन गर्नुभएको थियो, मैले पनि विघटन गरिदिएँ भनेर भन्नुहुन्छ। 47 सालको संविधानमा प्रधानमन्त्रीलाई विशेषाधिकार दिएको थियो विघटन गर्ने, संविधानमा लेखेको थियो। हामी संविधानवादको कुरा गर्छौँ भने संविधानमा लेखेका कुराहरूलाई मात्रै हामीहरूले स्वीकार्नु पर्ने हुन्छ। अहिलेको संविधानमा यो विषयमा विघटन, प्रधानमन्त्रीलाई विशेषाधिकार दिने कि नदिने विघटनको विषयमा भन्दाखेरि धेरै छलफल भयो, महिनौ छलफल भयो। त्यो छलफलबाट निष्कर्ष के निस्क्यो भने प्रधानमन्त्रीलाई विशेषाधिकार दिन हुँदैन भन्ने निस्क्यो। र कुन अवस्थामा विघटन गर्न सकिन्छ भन्ने कुरा गर्दा तपाईको अब मन्त्री परिषद बन्नै नसक्ने, प्रधानमन्त्री बन्नै नसक्ने अवस्था आयो भने मात्रै दिन पाइन्छ भनेर भनियो। र त्यो भन्नेमा सबैभन्दा उच्च स्वरले भन्नेमा प्रधानमन्त्रीजी र उच्च स्वरमा भन्नेमा राष्ट्रपति विद्यादेवी भण्डारी र उच्च स्वरमा भन्नेमा तत्कालीन सभामुख सुभाष नेमाङ र अहिलेको महान्यायाधिवक्ता तपाईको अग्नि खरेलजी हुनुहुन्थ्यो। कुनै पनि हालतले स्थिर सरकार दिनुपर्छ भन्ने कुरा उहाँहरूले राखिरहनुभयो र हामीहरूले भन्यौँ नेपाली कङ्ग्रेस त विशेषाधिकार दिनुपर्छ भन्ने पक्षमा हामीहरू र हामीहरूले स्वीकारे उहाँहरूले भनेको कुराहरू र संसद विघटन गर्न पाउने अधिकार प्रधानमन्त्रीबाट खोसियो। उहाँहरूले नजिरमा अहिले के दिनुहुन्छ भने संसदीय व्यवस्थाको ब्रिटेन हो, त्यहाँ पनि विशेषाधिकार दिएको छ भनेर त्यो खोसिसक्यो संसदले। अब पुरै संसदले, संसद त्यो पनि 2/3 विघटन गर्न पाउने अधिकार राखेको छ, होइन भने त्यहाँ पनि संसद विघटन गर्न पाइँदैन, 5 वर्ष चलाउनै पर्छ। अहिले प्रधानमन्त्रीजीले जुन लेखेर दिनुभएको छ र जुन बोलिरहनु भएको छ, मसित 64% सांसदहरू छन् भनेर भन्दै हुनुहुन्छ। 64% सांसद छ भने झन् उहाँले विघटन त गर्नै पाउनुहुन्न। बहुमतको प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकारै दिएको छैन। यो अहिले जुन विघटन गरिएको छ, भएको छ, यसमा नेपाली कङ्ग्रेस स्पष्ट छ। तपाईहरू अलमलमा हुनुहुन्छ कि मलाई थाहा छैन, नेपाली कङ्ग्रेस स्पष्ट छ। त्यो स्पष्टता भनेको के हो भने यो असंवैधानिक कदम हो, यो गैर राजनीतिक कदम हो, यो अलोकतान्त्रिक कदम हो र सर्वसत्तावाद उन्मुख बाटोमा यो सरकार हिँड्दैछ। त्यसकारण त्यो असंवैधानिक कदमलाई सच्याउ भनेर हामीहरूले भनिरहेका छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको निर्णय हो यो। सच्याउने कसरी त भन्दाखेरि पुनर्स्थापन गरेर मात्रै सच्चिन सक्छ। त्यसकारण हामीहरूले विरोध अहिले पुनर्स्थापनको लागि गरिरहेका छौँ। आदरणीय साथीहरू, यो मुद्दा सर्वोच्चमा चलिरहेको छ। तपाईहरूले दिनदिनै टेलिभिजनमा, सोसल मिडियामा, एफएम रेडियोहरूमा सुन्दै आउनुभएको छ। वकिलहरूले आफ्ना दलिलहरू पेश गरेका संवैधानिक इजलासका कुराहरू आइरहेको छ, त्यो सुनिरहनु भएको छ तपाईँहरूले। सर्वोच्च अदालतले मात्रै संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई दिएको छ। भोलि सर्वोच्चले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ, तर सम्मानित संस्था, राष्ट्रपतिको सम्मानित संस्था जो संविधानको संरक्षक पनि हो, उहाँले के गर्नुभयो भने ओलीजीले पठाउनुभयो, सरकारले विवादित छ भन्ने कुरा त अखबार प्रिन्ट मिडियामा आइसकेको थियो, 2-4 घण्टामा नै उहाँले त्यसलाई स्वीकार गरिदिनु। राष्ट्रपतिजीले संविधानको संरक्षकको रूपमा पनि काम गर्न सक्नु भएन। सम्मानित संस्था हो, हामीहरू स्वीकार छौँ, मान्छौँ, तर उहाँले प्रधानमन्त्रीको गोटीको रूपमा, मतियारको रूपमा राष्ट्रपतिले हस्ताक्षर गरिदिनु भयो र संसद विघटन भयो। सर्वोच्च अदालत, मैले अघि पनि भने, संविधानको व्याख्या गर्ने संस्था हो। सर्वोच्च अदालतले गरेको निर्णय हामीलाई मान्य हुन्छ, स्वीकार हुन्छ हुँदैन, तर हामीहरूले एउटा डेमोक्रेटिक पार्टी भएको नाताले, लोकतान्त्रिक पार्टी भएको नाताले हामीले त्यसलाई स्वीकार गरेर जानुपर्ने हुन्छ। मनमोहन अधिकारीजीले संसद विघटन गर्दा संसद पुनर्स्थापन गरिदिएको थियो सर्वोच्चले, र अहिलेका कम्युनिस्टहरूले न्यायाधीशलाई फाँसी दे भनेर भनेको म आजको दिन पनि सम्झिन चाहन्छु। नेपाली कङ्ग्रेस न्यायाधीशहरूलाई फाँसी दे भनेर भन्न सक्दैन, भन्दैन र भन्न पनि हुँदैन, त्यो गलत हुन्छ। हामीहरूलाई चित्त बुझोस् नबुझोस्, हामीहरूले सर्वोच्च अदालतले गरेको निर्णयलाई स्वीकारेर अगाडि जानु बाहेक हामीसित अर्को बाटो विकल्प हुँदैन। यो अवस्थाबाट देश अगाडि बढिरहेको छ। सुशासन छैन, शान्ति यो अहिलेको संसदलाई पुनर्स्थापन गर्छ भनेर कदम कदाचित सुप्रिम कोर्टले गरेन भने हामीहरूले 17 वैशाखमा निर्वाचन गर, होइन भने तिमी कुर्सीबाट हट भनेर हामीले भन्न सक्नुपर्छ। त्यसकारण हामीहरू अलिकति हामीहरूको आफ्नो फरक होला विचारहरू, त्यो फरक विचारलाई, त्यो फरक उसलाई अन्यथा तपाईँहरूले लिनु भएन। त्यो पक्कै पनि हुन्छ। एउटा लोकतान्त्रिक पार्टीमा विचारको फरक ओपिनियनै भएन भने त्यो पार्टी नै भएन, मोनोलिथिक पार्टी हुन्छ, एउटै पार्टी भएको जस्तो हुन्छ। विचारको मन्थन हुन्छ, त्यो विचारले एउटा निष्कर्ष निकाल्छ। नेपाली कङ्ग्रेसको अधिवेशन हामीहरूले फागुनमा गर्ने भनेर भनेका छौँ, अब त्यो सम्भव छैन। अब भदौभित्र हामीहरूले अधिवेशन गर्नै पर्ने हुन्छ, हामीहरूसित अर्को बाटो छैन। संविधानमा 6 महिनाको प्रावधान हामीहरूलाई दिएको छ, त्यो थपेर भदौ 20 गतेसम्म जान्छ। त्योभन्दा पहिले हामीहरूले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हुनैपर्छ। म गर्दिनँ, यो छ ऊ छ, बहानाबाजीबाट हुँदैन। अब पार्टीलाई मजबुत गर्ने हो, सङ्गठित बनाएर अगाडि जाने हो भने हामीहरूले समय समयमा आवधिक अधिवेशनहरू, त्यो भातृ संस्थाको अधिवेशन, त्यो शुभेच्छुक संस्थाको अधिवेशन, त्यो नेपाली कङ्ग्रेसको अधिवेशनहरू र प्रदेशको अधिवेशनहरू, जिल्ला र वडाका अधिवेशनहरू हामीहरूले गरिरहनुपर्छ, आवधिक अधिवेशनहरू भइरहनुपर्छ, अनि मात्रै पार्टीमा ऊर्जा आउँछ। लगाउने गर्नुहोस्, यो अत्यन्त जरुरी छ। यसको औषधि छैन, इलाज छैन भन्ने कुरा मैले आफ्नो दाइ गुमाइसकेँ, गोपालजी गुमाइसक्यौँ, ईश्वरी मेरो भाइ नै हो, उहाँलाई पनि मैले गुमाइसकेँ। त्यसकारण तपाईँहरू पनि सचेत हुनुहोस्। फेरि तपाईँहरू भन्नुहोला भ्याक्सिन आइसक्यो, अब भ्याक्सिन पाइहालिन्छ, लगाइहालिन्छ भनेर। भ्याक्सिन लगाए तापनि मास्क अत्यन्त जरुरी छ। त्यो तपाईँहरूले पक्कै पनि उहाँहरूलाई दुवैजनालाई श्रद्धाञ्जली दिने हो भने तपाईँहरूले मास्क लगाउन सबभन्दा पहिले जरुरी छ। आदरणीय साथीहरू, हामीहरूले दुईजना लेटाङका भाइहरू गुमाए, गोपाल कोइराला, ईश्वरी कोइराला। ईश्वरी कोइरालाको बारेमा मैले भन्दा धेरै साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, जुन कुरा मलाई पनि धेरै कुरा थाहा नहुन सक्छ। मैले चिनेको ईश्वरी चाहिने दाई भन्दै मुस्कुराएर आउने, तर उसलाई चित्त बुझेन भने झगडा गर्न सुरु गर्ने। मलाई लाग्छ तपाईँहरूसित पनि त्यही गर्थ्यो होला। चित्त बुझाउनै पर्ने, होइन भने सुन्दै नसुन्ने जाने हक्की स्वभावको व्यक्ति। सायद त्यही हक्की स्वभावले गर्दाखेरि लेटाङमा उहाँको दबदबा पनि भयो क्यारे, र त्यही हक्की स्वभावको कारणले उहाँले मृत्युवरण पनि कोभिडको कारणले गर्नु। नसुन्ने होला, मास्क नलगाउने होला, ए केही हुँदैन कोरोनाले भन्ने होला। उहाँ अर्को सामाजिक अभियन्ताको रूपमा दामोदरजीले पनि कुरा राखिसक्नुभयो, मैले धेरै भनिरहनु पर्दैन। ती व्यक्तिलाई गुमाउँदाखेरि नेपाली कङ्ग्रेसले शून्यता वास्तवमा छाएको छ यहाँ। अब त्यसको परिपूर्ति तपाईहरूले नै गर्नुपर्ने हुन्छ, तपाईहरू मध्ये नै कोही आउनुपर्ने हुन्छ, बाहिरबाट हामीहरूले ल्याउने कुरा हुँदैन। तपाईहरूमा त्यो क्षमता छैन भन्ने कुरा होइन, त्यो प्रतिभा तपाईहरूमा छैन भन्ने कुरा होइन। तपाईहरूले त्यो क्षमता र प्रतिभा देखाउनु भयो भने तपाईहरू पक्कै पनि आउन सक्नुहुन्छ। र उहाँहरूलाई सच्चा श्रद्धाञ्जली दिने हो भने यो ओडादेखि नै ओडा नगरपालिका र प्रदेशमा हामीहरूले जिताएर जान लग्न सक्यौँ, जित्यौँ भने पक्कै पनि उहाँलाई सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। र उहाँका परिवार दुईजना यहाँ बसिरहनु भएको छ, छोराहरू हुनुहुन्छ। तपाईहरूले धेरै पीडामा हुनुहुन्छ, तर हामी नेपाली कङ्ग्रेसका साथीहरू तपाईहरूका साथमा छौँ। तपाईहरूको पीडा हामीहरूको पनि पीडा हो, तपाईहरूको दुःख हामीहरूको पनि दुःख हो। हामीहरू पक्कै पनि तपाईहरूलाई के मद्दत गर्नुपर्छ, कसरी जाने हो, के गर्ने हो, हामीहरू गर्न तयार छौँ भन्ने कुरा पनि तपाईहरूको माझमा राख्न चाहन्छु।